परम आदरणीय श्रोता, आजको बसाइमा भने तपाईहरूले नै पठाउनुभएका केही रसिला कसिला उत्कृष्ट मुक्तक हरफहरू म आलो पालो जोड्दै जानेछु। आजको बसाइमा हामीलाई धेरै धेरै मुक्तकहरू आइपुगिसकेका छन्। म आलो पालो जोड्ने प्रयास गरिरहेको छु। तपाईहरूले सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। सर्वप्रथम म मुक्तक वाचन गरिरहेको छु हेमकुमार गौतम जामागुडी असमका मुक्तकारको मुक्तक। छम छम पानी पर्यो भिज्यो मेरो नाना, छम छम पानी पर्यो भिज्यो मेरो नाना, ठुला जति सबै भित्र आँगनमा साना। छम छम पानी पर्यो भिज्यो मेरो नाना, ठुला जति सबै भित्र आँगनमा साना। पल्ला घरे साइला मामा कुद्दै घर गए, पल्ला घर साइला मामा कुद्दै घर गए, बतासेले उडायो रे घरका सबै छाना। छमछम पानी पर्यो भिज्यो मेरो नाना, ठुला जति सबै भित्र आँगनीमा साना। सुन्दर बालमुक्तक पठाउनु भएको छ हेमकुमार गौतमज्यूले र उहाँलाई धेरै धेरै आभार प्रकट गर्दै आजको बसाइको शुभारम्भ गरेँ र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु। देवी सेडाई सदिया असमका मुक्तकारको मुक्तक। प्रेमिक प्रेमिकाको रहर जोडदार रहेछ, प्रेमिक प्रेमिकाको रहर जोडदार रहेछ, आँखा छल्दा छल्दै यहाँ बिछोड पो भएछ। प्रेमिक प्रेमिकाको रहर जोडदार रहेछ, आँखा छल्दा छल्दै यहाँ बिछोड पो भएछ। माया र प्रेमको अर्थ नबुझेकाले होला, माया र प्रेमको अर्थ नबुझेकाले होला, प्रेमको अर्थ पनि यहाँ विपरीत दिशा गएछ, प्रेमको अर्थ पनि यहाँ विपरीत दिशा गएछ। प्रेमिक प्रेमिकाको रहर जोडदार रहेछ, आँखा छल्दा छल्दै यहाँ बिछोड पो भएछ। सुन्दर मुक्तक पठाउनु भएको छ देवी सेडाई सदिया असमका मुक्तकारले र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु राजेन सुवेदी गोवालपाडा असमका मुक्तकारको मुक्तक। यो बाँझो मन जोतेर तिम्रो माया छरु छरु लागो, यो बाँझो मन जोतेर तिम्रो माया छरु छरु लागो, तिम्रो निम्ति आकाशका तारा झारु झारु लागो। यो बाँझो मन जोतेर तिम्रो माया छरु छरु लागो, तिम्रो निम्ति आकाशका तारा झारु झारु लागो। सपनाको सुन्दर महल तिम्रो लागि सजाएर अब, सपनाको सुन्दर महल तिम्रो लागि सजाएर अब, मान्छेको भिडदेखि टाढा एकान्तमा साह्रो साह्रो लागो, तिम्रो निम्ति आकाशका तारा झारु झारु लागो। राजेन सुवेदी गोवालपाडा असमका मुक्तकारले यसरी पठाउनु भएको छ र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु प्रेम विश्वकर्मा विश्वनाथ असमका मुक्तकारको मुक्तक। कति कुरा मनका भन्न छ आज, कति कुरा मनका भन्न छ आज, ती मिठा पलहरू गन्न छ आज। कति कुरा मनका भन्न छ आज, ती मिठा पलहरू गन्न छ आज। कति कुरा मनका भन्न छ आज, ती मिठा पलहरू गन्न छ आज। उभिदेऊ व्याकुल ती मेरा आँखा अघि, उभिदेऊ ती व्याकुल मेरा आँखा अघि, मनमा तिम्रै कल्पना टन्न छ आज। कति कुरा मनका भन्न छ आज, ती मिठा पलहरू गन्न छ आज। सुन्दर मुक्तक हरफ पठाउनु भएको छ प्रेम विश्वकर्मा विश्वनाथका मुक्तकारले र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु कमल शर्मा समरदलनी असमका मुक्तकारको मुक्तक। धेरै दिनमा आएको सालो, धेरै दिनमा आएको सालो, तगरैबाट नमस्ते थालो। धेरै दिनमा आएको सालो, तगरैबाट नमस्ते थालो। आज बुढी पर सरेकी, आज बुढी पर सरेकी, भात पकाउने मेरो पालो। धेरै दिनमा आएको सालो, तगरैबाट नमस्ते थालो। सुन्दर हरफ पठाउनु भएको छ कमल शर्मा समरदलनी असमका मुक्तकारले। र एउटा अनुरोध गर्न चाहन्छु कि मुक्तक लेख्दाखेरि कम्तीमा पनि 9वटा शब्द, 9वटा अक्षर र बढीमा 20 सम्म मिलाएर मुक्तकहरू सिर्जना गरिदिनुहुन्छ भन्ने आशा गर्दछु। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु मिलन बोहरा विश्वनाथ असमका मुक्तकारको मुक्तक। गर्मीले दिमागको बिर्को पुरै बन्द छ, गर्मीले दिमागको बिर्को पुरै बन्द छ, चारैतिर प्लास्टिक जलेको गन्ध छ। गर्मीले दिमागको बिर्को पुरै बन्द छ, चारैतिर प्लास्टिक जलेको गन्ध छ। सुनाऊ गुनासो त कसलाई सुनाऊ, सुनाऊ गुनासो त कसलाई सुनाऊ, सुनिदिनेलाई एसी कोठाको आनन्द छ। गर्मीले दिमागको बत्ती पुरै बन्द छ, चारैतिर प्लास्टिक जलेको गन्ध छ। वाह वाह, सुन्दर हरफ पठाउनु भएको छ मिलन बोहरा विश्वनाथ असमका मुक्तकारले। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु चन्द्र भट्टराई गम्भीरी असमका मुक्तकारको। उहाँले पनि गर्मी विषयलाई नै लिएर मुक्तकले रचना गर्नुभएको छ। प्रखर गर्मीमा सिरिरी चिसो हावाको दाम हुन्छ। प्रखर गर्मीमा सिरिरी चिसो हावाको दाम हुन्छ। तिर्खाले घाँटी सुक्दा ठन्डा पानीको काम हुन्छ। प्रखर गर्मीमा सिरिरी चिसो हावाको दाम हुन्छ। तिर्खाले घाँटी सुक्दा ठन्डा पानीको काम हुन्छ। आर्तजनलाई दुःखमा सक्दो सहाय गर्नु भने, आर्तजनलाई दुःखमा सक्दो सहाय गर्नु भने, भन्छन् परलोक जाँदा पुण्य सूचीमा नाम हुन्छ। भन्छन् परलोक जाँदा पुण्य सूचीमा नाम हुन्छ। सुन्दर मुक्तक पठाउनु भएको छ चन्द्र भट्टराई गम्भीरी असमका मुक्तकारले। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु रेवती रमन सापकोटा उदालगुडी असमका मुक्तकारको मुक्तक। भाषा पढ्न आफन्तलाई त्यो प्रेरणा दिनुहोस्। भाषा पढ्न आफन्तलाई त्यो प्रेरणा दिनुहोस्। सङ्गठनले पनि यसको लौ जोखाना हेर्नुहोस्। भाषा पढ्न आफन्तलाई लौ प्रेरणा दिनुहोस्। सङ्गठनले पनि यसको लौ जोखाना हेर्नुहोस्। जिन्दगीलाई सपार्नु राम्रो हो भाषा ठिक भए। जिन्दगीलाई सपार्नु राम्रो हो भाषा ठिक भए। आफ्नो प्रण यही हो भनी लौ घोषणा गर्नुहोस्। भाषा पढ्न आफन्तलाई लौ प्रेरणा दिनुहोस्। वाह वाह, सुन्दर मुक्तक पठाउनु भएको छ रेवती रमन सापकोटाले भाषा साहित्य सङ्गठनको विषयमाथि आधारित। र यसपछि नै म मुक्तक वाचन गरिरहेको छु मनोज घिम्रे तेजपुर असमका मुक्तकारको मुक्तक। रीति पुर्खाको कहाँ हाम्रो छोड्नु हुँदैन। रीति पुर्खाको कहाँ हाम्रो छोड्नु हुँदैन। जथाभावी घर संसार जोड्नु हुँदैन। रीति पुर्खाको कहाँ हाम्रो छोड्नु हुँदैन। जथाभावी घर संसार जोड्नु हुँदैन। बिथोलिन्छ समाजतन्त्र भनी बनाएथे ऐन बराजुले। बिथोलिन्छ समाजतन्त्र भनी बनाएथे ऐन बराजुले। कर्मले जात जन्मले होइन मन मोड्नु हुँदैन। कर्मले जात जन्मले होइन मन मोड्नु हुँदैन। रीति पुर्खाको कहाँ हाम्रो छोड्नु हुँदैन। जथाभावी घर संसार जोड्नु हुँदैन। सुन्दर मुक्तक पठाउनु भएको छ मनोज घिम्रे तेजपुर असमका मुक्तकारले र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको बसाइमा मैले यति नै मुक्तक वाचन गरेँ र आगामी दिनमा पनि फेरि मुक्तक वाचन गर्ने बाचा गर्दै आजलाई भने बिदा लिन चाहन्छु। हस्त श्रोता, शुभरात्रि, शुभ सपनी। हजुरहरूको मिठो मिठो सपनीको शुभकामना व्यक्त गर्दै यो गर्मीमा पनि हजुरहरूले साथ दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दै आजलाई भने छुट्टिन चाहन्छु। धन्यवाद, शुभरात्रि।